नि अहिले चाहिँ संसारमा चाहिँ भयावह स्थिति छ, जस्तै कि के हुने त चिनी रोग लाग्ने होइन, अनि त्यस ब्लड प्रेसर हाई हुने होइन, दमको बिरामीहरू हुने होइन।
उहुँ। हजुर।
त्यो पनि के छ भने 6 महिनासम्म पूर्ण रूपमा चाहिँ आमाको दुध खाएको बच्चाहरूलाई चाहिँ कम पाइएको छ। अहिले चाहिँ रिसर्च गरेर हेर्दाखेरि त्यो पनि कम पाएको छ। एउटा त सर्ने रोग पनि कम भयो, अर्को चाहिँ नसर्ने रोग पनि कम भयो। आमाको मात्रै दुध खाने बच्चाहरूको आइक्यू लेभल भनिन्छ नि, जुन चाहिँ टाठो बाठो, त्यो पनि आमाको मात्रै दुध खाने बच्चाहरूलाई चाहिँ नि बच्चाहरू चाहिँ बढी टाठा बाठा पाइएका छन् रिसर्चमा, जबकि फर्मुला खाने बच्चाहरूमा त्यति धेरै टाठा बाठा पाइएका छैनन्।
उहुँ। उहुँ।
एकपट्टिको दुध निखार्नु पर्ने हुन्छ कि आमाले पूर्ण रूप। त्यति गर्नलाई चाहिँ अब सुरु सुरुमा त 15 मिनट एकपट्टिको दुध खुवाउनै पर्ने हुन्छ। शिशुको आसन चाहिँ कस्तो हुनुपर्छ भन्दा यो हाम्रो जुन छ यो कुइनामा बच्चाको चाहिँ घाँटी जस्तो यसले चाहिँ हामीले सपोर्ट पाउनु पर्यो होइन।
हजुर। हजुर, त्यसलाई सिरानी जस्तो बनाउनु।
अनि हजुर सिरानी जस्तो। अनि हाम्रो यो हत्केला हुन्छ, यो हत्केला चाहिँ बच्चाको चाहिँ नि पछाडिपट्टि जुन हुन्छ हाम्रो चाहिँ नि बटक भनौँ न, त्यसमा चाहिँ सपोर्ट हामीले राम्रोसँग अडेस दिनुपर्ने हुन्छ, अडेस दिनुपर्ने हुन्छ है।
हजुर। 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 उहुँ।
दुइटै हातले सपोर्ट दिन पनि सकिन्छ, एउटा हातले मात्रै दिन पनि सकिन्छ, तर राम्रोसँग सपोर्ट पाउनु पर्यो है। शिशुको मुख र स्तन चाहिँ के हुनुपर्छ भन्दा शिशुको मुख जहाँ हुन्छ त्यो चाहिँ आमाको जुन दुधको मुन्टा हुन्छ नि त्यसको एउटै लेभलमा हुनुपर्छ क्या, तल पनि होइन माथि पनि होइन, एउटै लेभलमा हुनुपर्ने हुन्छ है।
हजुर। नमस्कार, म पूर्णचन्द्र घिमिरे हाम्रो स्वास्थ्य कार्यक्रममा हार्दिक स्वागत गर्छु। आज हामी हाम्रो स्वास्थ्य कार्यक्रमको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामी स्तनपानका विषयमा कुराकानी गर्नेछौँ। अगस्त 1 देखि 7 सम्मलाई हामी विश्व स्तनपान दिवसका रूपमा मनाइरहेका छौँ। यही सन्दर्भ पारेर आज हामीले स्तनपानका विषयमा कुराकानी गर्न खोजिरहेका छौँ। समय रहेछ भने हामी बाल स्वास्थ्यका बारेमा पनि कुराकानी गर्नेछौँ। आज स्तनपान र बाल स्वास्थ्यको विषयमा कुराकानी गर्नका लागि यसै विषयका विषय विज्ञ डाक्टर, वरिष्ठ बाल रोग विशेषज्ञ एवं नवजात शिशु रोग विशेषज्ञ प्राध्यापक डाक्टर दिपेश्वरा नेपाल आजको हाम्रो अतिथि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
नमस्कार।
डाक्टर साहब, अब मैले पृष्ठभूमिमा अलिकति कुराहरू पनि उल्लेख गरिसकेको छु। आज हामी विशेष गरी स्तनपानको विषयलाई उठाउन खोजिरहेका छौँ।
हजुर
अब स्तनपान भनेको त हामी सुन्छौँ, वास्तवमा स्तनपान भनेको के हो, यसैबाट आजको संवाद प्रारम्भ गरौँ न।
हजुर। अब स्तनपान भन्ने र पूर्ण स्तनपान भन्नेमा चाहिँ त्यो फरक चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ।
हजुर।
स्तनपान भनेको चाहिँ दुध खुवाउने, आमाको दुध खुवाउने अथवा स्तनपान भन्नाले चाहिँ अब जति पनि स्तनधारी जनावरहरू हुन्छन् उनीहरूले चाहिँ आफ्नो बच्चालाई दुध खुवाउने प्रक्रियालाई चाहिँ स्तनपान भनिन्छ। तर पूर्ण स्तनपान भनेको चाहिँ के हो भन्दाखेरि बच्चा जन्मिसकेपछि, जब बच्चा जन्मिन्छ त्यो जन्मिसकेपछि बच्चा 6 महिनाको नहुन्जेलसम्म, पुगुन्जेलसम्म अथवा कम्प्लिट 6 महिना, 6 महिना भन्नाले फेरि कम्प्लिट 6 महिना नहुन्जेलसम्मलाईको पिरियडलाई मात्र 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 आमाको दुध मात्रै खुवाउने, त्यसमा पानी पनि खुवाउनु पर्दैन।
हजुर।
तर एक्सेप्सन केसमा चाहिँ अपवादको रूपमा के के दिन सकिन्छ त, जस्तै कि भिटामिनहरू दिनुपर्ने हुनसक्छ, बच्चा बिरामी हुन्छ त्यतिखेर औषधिहरू दिनुपर्ने हुन्छ, त्यो खुवाएकोलाई पनि हामी चाहिँ पूर्ण स्तनपान भन्छौँ।
हजुर। भनेपछि यसरी बुझौँ, 6 महिनासम्म बच्चाका लागि चाहिँ आमाको दुध बाहेक अरू खानेकुराहरू आवश्यक पर्दैन।
पर्दै पर्दैन। हजुर
यदि आमाको दुध प्रशस्त मात्रामा आयो भने, अब कहीँ आमाको दुध थोरै आउने यस्ता समस्याहरू पनि होलान्, तैपनि जति आउँछ आमाले चाहिँ पूर्ण रूपमा स्तनपान गराउनका लागि 6 महिनासम्म आफ्नो दुध चाहिँ होइन, सकेसम्म आफ्नो दुधले पुग्यो भने आफ्नो दुध बाहेक अरू नखुवाएको राम्रो हो, होइन डाक्टर साहब?
हजुर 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 ओहो
यदि पुगेन भने यहाँले भने चाहिँ जस्तो भिटामिनहरू दिन सकिने कुरा भयो, औषधिहरू कहिलेकाहीँ बच्चा बिरामी हुन्छन् त्यो अवस्थामा औषधिहरू खुवाउन सकिने कुरा भयो।
हजुर हजुर
यसो गर्दाको अवस्थालाई नै हामी स्तनपान भन्यौँ। स्तनपानलाई हामी दुई किसिमले हेऱ्यौँ, एउटा स्तनपानको अवस्था, किनभने स्तनधारी जनावरहरूले दुध खुवाउने प्रक्रियालाई स्तनपान भनियो।
हजुर हजुर स्तनपान भनिन्छ। हजुर
तर अब मानिसको सन्दर्भमा अथवा हाम्रो सन्दर्भमा हेऱ्यो भने हामीले पूर्ण स्तनपान, किनभने 6 महिनासम्म आमाको दुध नै बच्चाका लागि अमृत हो, यो नै खुवाउने प्रक्रियालाई हामी पूर्ण स्तनपान भन्यौँ, होइन डाक्टर साहब?
हजुर हजुर हो हो, यसरी बुझ्नुपर्छ।
यसरी नै बुझ्दा ठिक छ होइन?
हजुर
अब यो स्तनपानको पृष्ठभूमि पनि होला, यहाँले भन्नुभयो नि पूर्ण स्तनपानका कुराहरू पनि गर्नुभएको छ।
हजुर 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 हजुर
यो स्तनपानको पृष्ठभूमिबारे अलिकति बताइदिनुहोस् न हाम्रो अवस्था।
हजुर। स्तनपान चाहिँ प्राकृतिकको कुरा हो र यो सर्वसम्मत, युनिभर्सल सर्वसम्मत नै प्रक्रिया हो यो। किनभने आदिकालदेखि जब चाहिँ मान्छेको अथवा स्तनधारी प्राणीको उत्पत्ति भयो यो संसारमा, उसको बच्चालाई स्तनपान गराउने चाहिँ प्राकृतिक नै पद्धति हो र सर्वसम्मत सबैले चाहिँ गरिआएको परापूर्वकालदेखि हामीले इमेजिन नै गर्न सक्दैनौँ।
हजुर
जबदेखि यो संसारमा जनावरहरू आए, मान्छेको उत्पत्ति भयो, त्यो बेलादेखि नै स्तनपान चाहिँ गराइ नै राखिएको छ र सबैले पहिलाको मान्छेहरूले पनि यसलाई चाहिँ नि ग्रहण गरी नै राखेका थिए।
हजुर, यो निरन्तर रूपमा जब सृष्टि भयो, सृष्टि होइन?
त्यहाँदेखि नै छ निरन्तर रूपमा। जब सृष्टि भयो, सृष्टिको क्रममा चाहिँ पोषणको लागि चाहिँ बेसिकल्ली चाहिँ मतलब आधारभूत रूपमा चाहिँ पोषणको लागि चाहिँ यो कन्टिन्यू नै भइरहेको छ होइन।
हजुर
तर अब त्यतिखेर चाहिँ के छ भने आमाले जतिखेरसम्म स्तनपान गराउनुहुन्थ्यो उहाँको इच्छा अनुसार होइन, इच्छा अनुसार चाहिँ गराइराख्न सक्थिन् आमाले।
हजुर
तर पूर्ण स्तनपान भन्ने कुरालाई चाहिँ परिभाषित गरिएको थिएन, थाहा पनि थिएन सायद।
हजुर हजुर
अब त्यसको बारेमा चाहिँ महत्त्व पनि थाहा थियो कि थाहा थिएन मलाई थाहा भएन होइन।
हजुर
अब त्यो चाहिँ खोजकै विषय हुन्छ होइन, थाहा भएर अथवा नभएर, अथवा हामीभन्दा पनि अब केही कालमा सत्ययुगमा त झन् हामीभन्दा एकदमै एडभान्स थियो, थाहा थियो होला, हामीलाई थाहा नभएको हुनसक्छ।
हजुर हजुर हजुर
र यो कुरा चाहिँ फेरि हामीले अहिले आएर रिसर्च गरेर चाहिँ होइन यसलाई चाहिँ यसको महत्त्व चाहिँ नै अहिले उजागर भएको छ। त्यसको रूपमा हामीले अहिलेको आजको दिनसम्म हामी कन्टिन्यू नै गरिरहेका छौँ, निरन्तरता दिइराखेका छौँ।
हजुर हजुर। यसको महत्त्व हिजो पनि थियो, एउटा आमाले महत्त्व बुझेर खुवाउनु भयो कि अथवा आफ्नो बच्चाले खान माग्यो, बच्चाको कुरा हार्न नसकेर खुवाउनु भयो कि कसरी खुवाउनु भयो?
हिजो पनि थियो। हजुर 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 हजुर, त्यो थाहा भएन।
अब हामीले हाम्रो परम्परा अनुसार जस्तो सत्य, त्रेता, द्वापर युग भने चाहिँ यदि सत्ययुग थियो भने त्यो एडभान्स युग थियो, त्यो अवस्थामा पक्कै बुझ्नु भएको थियो होला।
हजुर हजुर हजुर
तर आजको आधुनिक युगमा आइपुग्दा पनि हामीले यसको महत्त्वलाई अझ उजागर गऱ्यौँ भन्नुभयो।
हजुर हजुर हजुर।
यसको महत्त्व चाहिँ खासमा के हो त डाक्टर साहब?
यसको महत्त्व चाहिँ अब यसलाई चाहिँ हामीले चाहिँ महत्त्वकै कुरा गर्दाखेरि यो चाहिँ नि तीन भागमा चाहिँ हामीले यसलाई चाहिँ नि वर्गीकरण गर्छौँ। एउटा त नवजात शिशु होइन, नवजात शिशुको लागि के के महत्त्व छ भन्दाखेरि चाहिँ यो चाहिँ आफैमा एउटा चाहिँ पूर्ण न्युट्रिसन मतलब पोषण हो, पूर्ण सम्पूर्ण, पूर्ण मात्र पनि होइन, सम्पूर्ण पोषण हो यो। यसमा चाहिँ जति अब हामीले भनिन्छ पानीको मात्रा भनिन्छ, कार्बोहाइड्रेट भनिन्छ, प्रोटिन भनिन्छ, भिटामिन भनिन्छ, मिनरल्सहरू भनिन्छ, त्यो सम्पूर्ण कुराहरू चाहिँ यसमा हुन्छ। किनभने अब स्तनपानकै सन्दर्भमा भनौँ न, स्पेसिफिक भन्छ, जस्तै कि मान्छेको बच्चालाई चाहिँ मान्छेकै दुध चाहिन्छ, त्यसमा मात्रै हाम्रो शरीरले चाहिँ एडजस्ट गर्न सक्छ है, त्यसलाई पचाउन सक्छ, त्यसको लागि त्यही राम्रो हुन्छ।
हजुर
गाईको बच्चालाई गाईको, भैँसीको बच्चालाई भैँसीको। त्यस कारणले गर्दाखेरि मान्छेको बच्चालाई चाहिँ आमाकै दुध एकदम सम्पूर्ण आहार हो।
हजुर
त्यसमा मैले भनिहालेँ 6 महिनासम्म चाहिँ पानी पनि खुवाउनु पर्दैन, सम्पूर्ण रूपमा चाहिँ यो पूर्ण छ एउटा त पोषणको रूपमा हेर्दाखेरि। अब दोस्रोमा के महत्त्व छ भने यसको चाहिँ नि यसमा के हुन्छ त अब हामीहरू ठुलो हुँदै गएपछि हामीसँग रोगसँग लड्ने चाहिँ क्षमताहरू बढ्दै जान्छ, जसलाई हामी चाहिँ इम्युनिटी भन्छौँ होइन। त्यो आमामा पनि त्यो विकसित भएको हुन्छ अनि त्यो दुधसँग चाहिँ के हुन्छ त त्यो इम्युनिटी पावर चाहिँ दुधको माध्यमबाट चाहिँ बच्चाले प्राप्त गर्छ। त्यो भएर पहिलो 6 महिनासम्म आमाको मात्रै दुध खुवाइराखेको बच्चालाई रोगहरू लाग्ने, ज्वरोहरू भयो, सङ्क्रमण भनौँ न, सङ्क्रमण लाग्ने दर चाहिँ एकदमै कम पाइएको छ है।
हजुर हजुर
अनि त्यसपछि गएर चाहिँ सङ्क्रमणको कुरा त त्यो भइहाल्यो। जस्तै कि नसर्ने रोगहरू भनिन्छ नि, अहिले चाहिँ संसारमा चाहिँ भयावह स्थिति छ, जस्तै कि के हुने त चिनी रोग लाग्ने होइन, अनि त्यसपछि ब्लड प्रेसर हाई हुने होइन, दमको बिरामीहरू हुने होइन।
हजुर
त्यो पनि के छ भने 6 महिनासम्म पूर्ण रूपमा चाहिँ आमाको दुध खाएको बच्चाहरूलाई चाहिँ कम पाइएको छ। अहिले चाहिँ रिसर्च गरेर हेर्दाखेरि त्यो पनि कम पाएको छ। एउटा त सर्ने रोग पनि कम भयो, अर्को चाहिँ नसर्ने रोग पनि कम भयो। अनि आमाको दुधमा चाहिँ एलर्जी जुन कन्डिसनहरू हुन्छ, त्यो एलर्जी गर्ने कन्डिसनहरू एलर्जिक हुँदा पनि हुँदैन र पछि हुने एलर्जीका रोगहरू, छालाका रोगहरू पनि कम पाइएको छ है। अनि आमाको मात्रै दुध खाने बच्चाहरूमा चाहिँ जुन चाहिँ हाम्रो अहिले आइरहेको छ, हुन त गाउँघरमा अझै पनि बच्चाहरू ख्याउटे हुन्छन्, तर मोटोपन अत्याधिक मोटोपन हुने पनि कम भयो, कम हुन्छ है बच्चालाई।
हजुर हजुर हजुर।
अनि आमाको मात्रै दुध खाने बच्चाहरूको आइक्यू लेभल भनिन्छ नि, जुन चाहिँ टाठो बाठो, त्यो पनि आमाको मात्रै दुध खाने बच्चाहरूलाई चाहिँ नि बच्चाहरू चाहिँ बढी टाठा बाठा पाइएका छन् रिसर्चमा, जबकि फर्मुला खाने बच्चाहरूमा त्यति धेरै टाठा बाठा पाइएका छैनन्।
हजुर।
कम्पेरिटिभ स्टडी हामीले तुलनात्मक रूपमा चाहिँ नि अध्ययन गर्दाखेरि त्यस्तो पाइएको छ। अनि अरू कुरा चाहिँ जस्तै कि हामीलाई चाहिने चाहिँ फलाम तत्त्वहरू भयो, भिटामिनहरू भयो, क्याल्सियमहरू भयो, त्यो आमाको दुधमा यसो रिसर्च गरेर हेर्दाखेरि चाहिँ नि कम मात्रामा पाइन्छ गाईको भन्दा। तर त्यो कम पाए पनि एउटा चाहिँ नि हाम्रो शरीरले चाहिँ ग्रहण गर्ने चाहिँ जुन हाम्रो चाहिँ शक्ति हुन्छ त्यो चाहिँ नि आमाको दुधको चाहिँ बढी हुन्छ। जति छ त्यो सबै शरीरले लिन्छ, तर गाईको दुध अरू फर्मुला मिल्कहरू चाहिँ हाम्रो चाहिँ वेस्ट भएर जान्छ, शरीरले चाहिँ लिँदैन।
हजुर हजुर
त्यो भयो, त्यो चाहिँ नि अब बच्चाको लागि चाहिँ भयो। अनि अर्को चाहिँ बच्चालाई पनि आमालाई पनि जस्तै भयो कि बोन्डिङ भन्छौँ नि हामी, जुन साइकोलोजिकल सपोर्ट होइन, मानसिक चाहिँ नि त्यो हुन्छ।
हजुर। हजुर हजुर।
अनि तपाईँहरूलाई लाग्ला कि अनि यस्तो सानो बच्चालाई पनि कता मानसिकको कुरा गर्नुभएको डाक्टर साहब भनेको भन्नुहुन्छ होला, तर अब हाम्रो शरीरमा चाहिँ बच्चा भ्रूणको अवस्थादेखि नै विकसित हुँदै हुँदै जाँदाखेरि जस्तै हामीले सिक्ने र सिकाउने प्रक्रिया भन्छौँ नि, त्यो चाहिँ नि हामीले जन्मेदेखि होइन कि बच्चा आमाको पेटमा आएदेखि नै उसको प्रक्रिया चाहिँ थालनी हुन्छ कि होइन, त्यो प्रक्रिया थालनी हुन्छ।
हजुर।
त्यही भएर उसको चाहिँ अब साइकोलोजी मनोवैज्ञानिक पनि उसलाई चाहिँ नि असर परेको हुन्छ। अब आमाले चाहिँ दुध खुवाइन् भने उसलाई चाहिँ एकदमै ऊ चाहिँ सेक्योर फिल गर्छ कि आफू सुरक्षित छु भन्ने, अनि एकदम इमोसनल्ली चाहिँ स्टेबल हुने, उस भावनात्मक रूपमा स्टेबल हुने होइन, आमाले मलाई कोही त छ संरक्षण गर्ने भनेर ऊ चाहिँ एकदमै सुरक्षित चाहिँ महसुस गर्छ। त्यो कुरा चाहिँ जुन चाहिँ हाम्रो मानसिक विकासको लागि चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो है।
हजुर
त्यो चाहिँ आमालाई पनि हुन्छ, प्लस चाहिँ बच्चालाई पनि, दुवैजनालाई नै भयो।
हजुर हजुर।
यहाँ सन्दर्भमा बच्चाको आए पनि। अनि अब आमालाई भनौँ, आमाको चाहिँ के के फाइदा हुन्छ भन्दाखेरि चाहिँ आमाले पनि म आमा हुँ, एउटा आमा चाहिँ पूर्ण, एउटा चाहिँ नि अब बच्चा जन्माएर मात्रै चाहिँ पूर्ण चाहिँ हुन्नन्। आमाले चाहिँ उसलाई दुध खुवाएर यस्तो आत्मसन्तुष्टि हुन्छ कि उनले चाहिँ पूर्ण आमा भएको महसुस गर्छिन् आमाले होइन, त्यो भावनात्मक रूपमा चाहिँ त्यस्तो हुन्छ। अनि त्यसपछि गएर आमालाई के हुन्छ त, अहिले चाहिँ रिसर्चले के पत्ता लगाएको छ, डिम्बाशयको क्यान्सर भयो होइन, हाम्रो स्तन क्यान्सर भयो, त्यसको रेट पनि एकदमै कम पाइएको छ। हामीले तुलनात्मक रूपमा चाहिँ स्टडी गर्दाखेरि त्यस्तो पाइएको छ है।
हजुर।
अनि अर्को चाहिँ नि हामीले चाहिँ दुध खुवाउँदाखेरि चाहिँ के हुन्छ त, आमालाई चाहिँ नि जुन नछुने महिनावारी हुने प्रक्रिया छ नि त्यो चाहिँ रोकिन्छ। त्यसलाई चाहिँ नि अब ल्याक्टेसनल एमेनोरिया अथवा चाहिँ महिनावारी नहुने, दुध खुवाउँदाखेरि चाहिँ त्यो हर्मोनहरू शरीरले चाहिँ ब्यालेन्स गर्छ र महिनावारी हुँदैन। त्यसले गर्दाखेरि चाहिँ छिटो छिटो आमा चाहिँ गर्भवती हुनलाई चाहिँ रोक्छ कि, जुन चाहिँ परिवार नियोजनको साधनहरू युज गर्दाखेरि भन्दा अब त्यो इफेक्टिभ नै भयो होइन। ग्याप त्यो गर्दाखेरि चाहिँ बच्चा पाउने जुन ग्याप हुन्छ नि फर्स्ट र सेकेन्डको, त्यो चाहिँ नि आफै नै प्राकृतिक रूपमा चाहिँ नै हुन्छ है, अरू बिना साइड इफेक्ट भनौँ न, बिना साइड इफेक्ट चाहिँ नि नेचुरल चाहिँ फ्यामिली प्लानिङ हुन्छ है।
हजुर हजुर हजुर। यसले गर्भनिरोधकै काम गर्यो।
परिवार नियोजन गर्भ निरोधकको काम गर्छ जबसम्म चाहिँ उनले पूर्ण रूपमा चाहिँ स्तनपान गराउँछिन् है। अनि त्यसपछि अर्को कुरा चाहिँ बच्चा जन्मिने बित्तिकै अब हामीले सुनेका छौँ कि मातृ मृत्युदर भनौँ न, बच्चा जन्माएपछि चाहिँ आमा मरिन् रे भनेर पनि हामी समाचारमा सुन्छौँ होइन।
हजुर।
त्यो चाहिँ त्यसको मुख्य कारण के हो भनेदेखि अत्याधिक रक्तस्राव, कि अत्याधिक रक्तस्रावले गर्दाखेरि चाहिँ आमा चाहिँ नि बच्चा जन्माउने बित्तिकै मर्ने रेट चाहिँ यसको कारण चाहिँ त्यो प्रमुख हो होइन।
हजुर।
त्यो पनि यसले चाहिँ कम गर्छ। के हुन्छ त भने दुध खुवाउँदाखेरि जुन एउटा हर्मोन निस्किन्छ, त्यसलाई अब नेपालीमा त्यति छैन, अक्सिटोसिन भन्ने हर्मोन निस्किन्छ। त्यसको काम के हो भने सङ्कुचन गर्ने कि मांसपेशीहरू चाहिँ जस्तो कि सबैमा गर्दैन, दुधमा आमाको स्तनमा र चाहिँ नि पाठेघर भनौँ न, पाठेघरको त्यो चाहिँ नि मसलहरूलाई चाहिँ नि उसले चाहिँ सङ्कुचन गराउँछ।
हजुर हजुर।
त्यो सङ्कुचन भएपछि के हुन्छ त, जहाँबाट रगत गइराखेको छ त्यो नसाहरू चाहिँ टालिन्छन्, त्यहाँबाट चाहिँ ब्लड चाहिँ रक्तस्राव चाहिँ नि कम हुन्छ र आमाहरूलाई पनि बचाउन सकिन्छ। त्यो चाहिँ नि इम्पोर्टेन्ट भयो। अनि आमाले चाहिँ नि आराम पनि पाउँछिन्, आराम पनि पाउँछिन्। अब समाजले घर परिवारमा पनि अलिकति सिम्प्याथी भयो नि त होइन, त्यो सबै पाउँछिन्।
हजुर
त्यो चाहिँ आमाको लागि चाहिँ नि एकदमै फाइदा भयो।
हजुर।
अब परिवारको लागि के छ त भन्दाखेरि परिवारमा के हुने भयो त, एउटा हामीले चाहिँ अहिले चाहिँ कस्तो गाह्रो छ होइन, अब लोग्ने स्वास्नी सबैले काम गर्नुपर्छ होइन, आर्थिक स्थितिको लागि तपाईँले एउटा चाहिँ नि फर्मुला फिडिङ फर्मुलाको लागि बोतल लियो होइन, दुध लियो भने त्यसको त मिनिमम 800देखि लिएर 1400सम्म छ एउटा बट्टालाई है।
हजुर हजुर।
त्यो त अब बच्चा अलिकति ठुलो भएपछि त्यो हप्तामा दुइटै चाहिन्छ होइन। अब 1600 1400कै हिसाब गर्नु पऱ्यो भने 2800 तपाईँको हप्तामा लाग्यो होइन, लगभग 3000 भनौँ न।
हजुर हजुर
4 हप्तामा कति जाने भयो त होइन, 12,000, 12,000 त एउटा बच्चाको दुधलाई मात्रै।
हजुर।
त्यो चाहिँ नि अब आमाले दुध दिइन् भने के भयो त, फ्री अफ कस्ट है, फ्री अफ कस्ट, आर्थिक रूपमा पनि ऊ भयो होइन।
त्यो हजुर, त्यो आर्थिक रूपमा पनि फाइदा भयो।
अनि अर्को चाहिँ के छ भने यो चाहिँ नि जहिले पनि रेडी हुन्छ कि, तपाईँले चाहिँ नि तताउनै पर्दैन, भाँडाकुँडा सफा गर्नै पर्दैन, हाइजिनहरूको त्यसको केही तपाईँले चाहिँ टेन्सनै गर्नु पर्दैन, जहिले पनि सफा र जहिले पनि रेडी नै हुन्छ कि, जतिखेर बच्चाले डिमान्ड गर्यो पनि आमाले चाहिँ खुवाउन सक्छिन्।
हजुर हजुर।
अनि अर्को कुरा के छ भने यसलाई चाहिँ रिजर्भ अथवा चाहिँ नि के छ भने अब तपाईँ दुध त एउटा सक्यो भने अर्को ल्याउनु पऱ्यो नि त होइन, तर आमाको दुध चाहिँ नि खाएपछि के हुन्छ त, जब चाहिँ नि हाम्रो चाहिँ स्तन चाहिँ नि खाली हुन्छ नि, अनि तब हाम्रो दिमागले पनि के महसुस गर्छ, सन्देश जान्छ भनेदेखि अब फेरि दुध चाहिन्छ भनेर अर्को हर्मोन निकाल्छ होइन, प्रोल्याक्टिन।
हजुर। हजुर
अनि फेरि दुध जम्मा हुन थाल्छ, अनि फेरि आउँछ। भनेपछि त यो त कन्टिन्युस प्रोसेस भयो नि त होइन, लगातार निरन्तरको चाहिँ प्रोसेस भयो।
हजुर
त्यो भएपछि के भयो त, किन्नै परेन, आफैले रेडी एभाइलेबल भयो है। अनि यताउता ऊ नभएपछि मतलब कन्टामिनेसन भनौँ न, सङ्क्रमण नभएपछि त्यताबाट पनि कीटाणुहरू प्रवेश गर्ने चान्स चाहिँ त्यो पनि कम भयो। बाहिरको कीटाणुहरू पनि आमाको दुधमा आउने चाहिँ उसको चान्स चाहिँ एकदम कम भयो। जबकि फर्मुला बनाउँदा ओर्दा खुवाउँदा होइन, गिलासमै बोतलमा त खुवाउनै हुँदैन, किनभने त्यो हामी सफा गर्नै सक्दैनौँ, किनभने त्यसभित्रभित्र जुन निपल हुन्छ त्यो बोतलको त्यहाँभित्र कीटाणु रहेको हुन्छ, त्यो खोलेर 20 मिनटसम्म बोइल गर्नु पऱ्यो।
हजुर। त्यो गिलासमै अथवा त्यो भाँडामै पनि हुनसक्छ होइन? हजुर
भनेपछि कति हाम्रो इनर्जी लस भयो, कति पैसा लस भयो होइन। त्यो सबै कुरा चाहिँ आमाको दुध खायो भने त्यो चाहिँ नि पर्दै पर्दैन है। भनेपछि परिवारलाई के भयो त, आर्थिक रूपमा चाहिँ राम्रो भयो होइन, त्यो भयो।
हजुर।
अब समाजलाई के भयो त, समाज भनेको के हो त, परिवार परिवार मिलेरै बन्ने हो होइन, स्वस्थ समाज हुने भयो है। अनि अर्को त अहिलेको विश्वको परिस्थितिमा के छ भनेदेखि हामी फोहोरहरू कार्बन उत्सर्जन भन्छ नि, तपाईँ इमेजिन गर्नुहुन्न, कार्बन उत्सर्जनलाई समेत कम गर्छ। किनभने बोतल कति टिनको बोतलहरू हुन्छ होइन, प्लास्टिकको बोतलहरू हुन्छ, त्यसलाई के गर्नु पर्यो त, हामीले काहीँ न काहीँ त डिस्पोज गर्नु पर्यो होइन। त्यो बनाउन पनि हाम्रो इनर्जी जाने भयो होइन, त्यसलाई ड्यामेज गर्न, त्यसलाई चाहिँ खतम गर्न पनि इनर्जी चाहिने भयो। भनेपछि त्यो सबै चाहिँ नि सेभ हुने भयो होइन।
हजुर।
अनि चाहिँ स्वास्थ्य संस्थाहरूको चाहिँ जुन बर्डन हुन्छ नि, अहिले हाम्रो जस्तो डेभलपिङ कन्ट्रिजहरूमा त्यतिकै ओभर बर्डन हुन्छ होइन, त्यो चाहिँ बच्चा दुध खुवाइसकेपछि उनीहरू बिरामी कम हुने भयो। बिरामी कम भएपछि हामीले चाहिँ क्वालिटी सर्भिस अरू बाँकी भएको बिरामीलाई क्वालिटी सर्भिस दिन पाउँछौँ। त्यो भएर चाहिँ नि स्वास्थ्य संस्था कम्युनिटी सबैलाई चाहिँ नि यसले चाहिँ फाइदा भनेपछि कति फाइदा रहेछ त होइन, एकदम अमृत समान, अमृत समान।
हजुर। अब यसरी हेर्न सकियो, किनभने हो यो आमाको दुध अमृत हो बच्चाका लागि।
हजुर हजुर हजुर,
6 महिनासम्म अरू चिज खुवाउन पनि पर्दैन। कति महत्त्वपूर्ण कुरा भनिरहनु भएको छ यहाँले।
पर्दैन, हजुर हजुर हजुर
र आमाको दुधलाई हामी विभिन्न भागमा वर्गीकरण गरेर यसका फाइदाहरू हेर्न सक्छौँ। एउटा नवजात शिशु जन्मिएको बच्चा छ, त्यसलाई चाहिँ सबभन्दा पहिला त स्वस्थ नागरिक बनाउन सकिन्छ होइन।
हजुर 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 हजुर, स्वस्थ नागरिक, हजुर हजुर
त्यसले भोलि राज्यका लागि केही दिन्छ, किनभने यदि नवजात शिशुलाई स्तनपान गराइएन भने कुपोषण हुने, विभिन्न किसिमका रोग सङ्क्रमणहरू लाग्न सक्ने अवस्था आउला।
हजुर, पक्कै हो, हजुर
त्यसबारेमा म अलि केही बेरपछि जाउँला।
हजुर
अब शिशुका दृष्टिकोणले पोषण त्यहीँ प्राप्त हुन्छ, रोग प्रतिरोधात्मक क्षमता त्यहीँ प्राप्त हुन्छ होइन, सङ्क्रमण हुन सक्ने जोखिमबाट बचाउँछ, नसर्ने सर्ने रोगहरूबाट बचाउँछ होइन।
हजुर
अब मोटोपना, किनभने शरीर तन्दुरुस्त राख्न मोटो हुँदा पनि दुब्लो ख्याप्टी हुँदा पनि त्यो दुवै अवस्थाबाट चाहिँ आमाको दुधले चाहिँ ठिक्क अवस्थामा राख्छ भन्नुभयो होइन।
हजुर हजुर
अझ बाठो टाठो हुने होइन, एउटा मुलुकका लागि केही दिन सक्ने अलिक ऊर्जावान व्यक्तित्व निर्माण गर्नका लागि पनि आमाको दुध उपयुक्त छ भन्नुभयो।
हजुर, हो हो, हजुर
आइरन, भिटामिन, क्याल्सियम जस्ता कुराहरू र समग्रमा हेऱ्यो भने यी व्यवहारिक कुराहरू हेर्नुभन्दा सबभन्दा ठुलो कुरो मान्छेले मानसिक रूपमा सन्तुष्टि।
प्राप्त गर्छ।
सन्तुष्टि, हजुर हजुर।
एउटा बच्चाले के सन्तुष्टि पाउला र भनेर जुन हामीले परिकल्पना गरेका थियौँ त्यस्तो होइन, बच्चा गर्भमा हुँदादेखि नै यो प्रक्रिया थालनी हुन्छ र उसले सन्तुष्टि प्राप्त गर्छ भनेर महत्त्वपूर्ण कुरा भनिदिनु भएको छ।
हो, हजुर,
त्यसै गरी अब आमालाई अहिले क्यान्सरको हामी भयावह अवस्था देखिरहेका छौँ होइन, स्तन क्यान्सर, पाठेघरको क्यान्सर, पाठेघरको मुखको क्यान्सर, डिम्बाशयको क्यान्सर, हामी धेरै प्रकारका क्यान्सरहरू सुनिरहेका छौँ।
भयो भयो, हजुर हजुर, हो हो हो,
यी सबै क्यान्सर जस्तो जोखिमबाट बचाउनुका साथै मानसिक सन्तुष्टि होइन, गर्वको अनुभूति दिलाउने लगायतका थुप्रै अब मातृ मृत्युदर पनि घटाउन पनि यसले मद्दत गर्छ भन्ने लगायतका धेरै कुराहरू गर्नुभयो।
घटाउँछ घटाउँछ, हजुर
परिवार समाजले पनि फाइदा लिन सक्ने कुराहरू यहाँले उल्लेख गर्नुभयो।
हजुर हजुर
अहिले यहाँले यति धेरै महत्त्वपूर्ण कुराहरू सुनाउनु भयो, सायद यी कुराहरू सुनेपछि अब सबै आमाहरू आफ्नो बच्चालाई स्तनपान गराउन, पूर्ण स्तनपान गराउन पर्ने रहेछ भन्ने कुरा सबैले बुझ्नु भएको छ र यो अभियानमा लाग्नुहुन्छ भन्ने मैले आशा एवं विश्वास लिएको छु। कार्यक्रम महत्त्वपूर्ण भएको छ भन्ने मलाई लागेको छ।
हजुर, पक्कै पनि,
अब हाम्रो समाजमा कस्तो छ भने स्तनपानलाई लाजको विषय बनाइएको छ कि अहिले होइन।
हजुर हजुर
अब एउटा आमाले यति महत्त्वपूर्ण कुरा, किनभने व्यक्तिदेखि घर परिवार समाज राष्ट्रसम्मलाई असर पर्ने कुरालाई पनि हामी एउटा लाजको विषय बनाइरहेका छौँ।
हजुर।
के यो स्तनपानको विषय लाजको विषय मान्नुपर्ने विषय हो र?
यो त बिल्कुल हुँदै होइन है, बिल्कुल हुँदै होइन। अब यो चाहिँ नि के छ भने मलाई चाहिँ त्यस्तो लाजको विषय जस्तो मलाई पर्सनल्ली चाहिँ नि म त्यस्तो फिल गर्दिनँ व्यक्तिगत रूपमा चाहिँ होइन। तर लाज भन्ने कुरा चाहिँ के हो भने तपाईँ यसो विचार गर्नुहोस्, आमा जुन हामी त स्तन भनेपछि त लाजको अङ्ग नै भनिन्छ नि त होइन, लाजको अङ्ग त्यो चाहिँ खुला रूपमा चाहिँ जहाँ पाए त्यहीँ आमाले त स्तन चाहिँ अब निकाल्नै पर्यो बच्चालाई दुध खुवाउन, त्यो निकालेर खुवाउन उनी अप्ठ्यारो महसुस गर्न सक्छिन्।
हजुर हजुर हजुर
त्यही भएर अहिले चाहिँ यो स्तनपानको सप्ताहकै दौरानमा चाहिँ हामी के भन्छौँ भनेदेखि चाहिँ एउटा चाहिँ नि स्तनपान गर्ने छुट्टै कक्ष चाहिँ हुनुपर्ने हुन्छ, जुन चाहिँ स्वास्थ्य संस्थामा पनि त्यति धेरै पाइँदैन होइन। स्वास्थ्य संस्थादेखि लिएर हाम्रो कार्यालयदेखि लिएर हाम्रो सरकारी कार्यालय, गैर सरकारी कार्यालय, अब स्कुलहरूमा पनि त बच्चाको आमाहरू हुन्छन् होइन।
हजुर
त्यहाँ जहाँ जहाँ ठाउँ छ हामीले काम गर्ने ठाउँमा चाहिँ नि छुट्टै स्तनपान कक्षको व्यवस्था हुनुपर्छ। मैले अहिलेसम्म त धेरै नै बच्चाहरू हेरिसकेँ, आमाहरू पनि हेरिसकेँ, अब भनौँ न 27-28 वर्ष नै भइसक्यो, त्यस्तो चाहिँ नि लाज मान्ने आमाहरू चाहिँ देखेको छैन मैले, चाहिँ नि व्यक्तिगत रूपमा चाहिँ देखेको छैन।
हजुर
उहाँहरू चाहिँ आफ्नो बच्चालाई दुध खुवाउन एकदमै मरिमेट्नु नै हुन्छ। तर के छ भने त हाम्रो चाहिँ सरकारी नीति पनि भनौँ न, अब अहिले पछि पनि आउला हुन त, अब कति बिदा दिन्छ त सुत्केरीलाई? पहिला पहिला त कति दिन्थ्यो त, 2 महिना दिन्थ्यो होइन। अब अहिले आएर चाहिँ 98 दिएको छ, त्यो भनेको 14 हप्ता हुने रहेछ।
हजुर हजुर हजुर
14 हप्ता भनेको त 6 महिना त भएन होइन। अब त्यसमा चाहिँ हामी नीतिगत परिवर्तन पनि गर्नुपर्ने हुन्छ, किनभने अहिले महिलाहरूले काम नगरिकन परिवार चल्दै चल्दैन होइन। त्यसकारण उनीलाई सपोर्ट गर्नको लागि त्यो नीतिगत परिवर्तन गर्नु पर्यो बिदाको लागि पनि भनेपछि। अनि सबै अफिसहरूले पनि, रेडियो नेपालमा पनि छैन होला नि महिला होइन, यहाँ छ, एकदम राम्रो गर्नुभयो।
हजुर छ, हाम्रोमा छ। हजुर हजुर छ।
तपाईँको चाहिँ नि स्तनपानको कक्ष छ होइन, स्तनपानको कक्ष अरू कार्यालयहरू पनि सबैले चाहिँ यो चाहिँ गभर्मेन्टकै नियम गरेर चाहिँ यो चाहिँ एकदम बाध्यात्मक कम्पलसरी राख्यो भने त्यसमा चाहिँ नि फाइदा हुन्छ।
हजुर हजुर
र उनी मलाई लाग्छ बिल्कुल पनि उनले चाहिँ लाज मान्दिनन् होला। अब कुनै कुनै एकदमै नगण्य पर्सेन्टेजमा अब होलान्, तर मलाई लाग्छ कि यो चाहिँ फिगर चाहिँ नि बिग्रिन्छ भन्दा यो चाहिँ फिगर चाहिँ मेन्टेन हुन्छ होइन।
हजुर हाम्रोमा कतिपय किनभने सुन्दरता बिग्रिन्छ भनेर अहिले यहाँले भन्नुभयो जस्तो कुराहरू।
किनभनेदेखि जति मोटा हुन्छ नि, हो त्यो चाहिँ मोटा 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 मान्छेहरू बरु दुब्ला भएर अहिले के छ त मोटोपनले चाहिँ नि रोग पनि लाग्ने होइन, अलि हेर्दा पनि नराम्रो देखिने। बरु स्तनपान गरेपछि के हुन्छ, धेरै नै हाम्रो चाहिँ शक्ति खर्च हुन्छ नि त, इनर्जी लस, शक्ति खर्च हुन्छ। त्यस कारणले उनको त फिगर त बरु राम्रो भएर आउँछ, मलाई त्यस्तो लाग्छ।
हजुर हाम्रोमा अहिले यहाँले भने जस्तै अलि समय अगाडि, अहिले अलिकति चेतनाको स्तर अलिकति बढेको छ। अलि अगाडि चाहिँ बच्चालाई लामो समय दुध खुवायो भने आफ्नो सुन्दरता बिग्रन्छ भनेर केही समय मात्रै खुवाउने अनि बजारका यी होइन अरू चिजहरू खुवाउने, गाई भैँसीकै दुधहरू पनि खुवाउने यस्तो चलन थियो।
हजुर हजुर, हो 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 हो, हजुर हजुर
त्यसमा क्रमशः सुधार हुँदै गएको छ।
हजुर।
वास्तवमा स्तनपान गराउँदा आमाको स्वास्थ्य बिग्रिने अवस्था चाहिँ कहीँनिर पनि छैन।
स्वास्थ्य बिग्रिने भन्दा सप्रिने चाहिँ बरु छ है, सप्रिने यसले फाइदा नै गराउँछ।
हजुर, यसले फाइदा नै गराउँछ होइन डाक्टर साहब?
हजुर
हजुर, अहिले यहाँले भनि पनि सक्नु भएको छ, अलिकति घातक रोगहरू नलाग्ने अवस्थाका कुराहरू पनि आइसकेको छ। यहाँले स्तनपान सप्ताहको प्रसङ्ग पनि उठाउनु भएको थियो। हामीले अगस्त 1 देखि 7 सम्मलाई विश्व स्तनपान दिवस सप्ताहका रूपमा मनाउने गरिन्छ र हामी यही सेरोफेरोमा छौँ।
हजुर
अब यो सप्ताह मनाउनुको लक्ष्य र यसले दिएको उपलब्धि चाहिँ के ठान्नुहुन्छ, के पाउनुहुन्छ, के कस्तो उपलब्धि दिइराखेको छ नि यसले?
विश्व स्तनपान सप्ताह मनाउनुको प्रमुख लक्ष्य चाहिँ के हो भने स्तनपानको संरक्षण, प्रवर्धन र समर्थन गर्दै आमाहरूलाई सक्षम बनाई स्वस्थ बच्चा, स्वस्थ आमा र स्वस्थ समाजको निर्माण गर्नु यसको चाहिँ लक्ष्य रहेको छ।
हजुर
संरक्षण गर्नु पर्यो, यसलाई चाहिँ हामीले प्रवर्धन गर्नु पर्यो, समर्थन पनि हामीले चाहिँ गर्नु पर्यो, सबैजनाले चाहिँ समर्थन गर्नुपर्ने हुन्छ।
हजुर, यसको उपलब्धिहरू कतिको भइराखेको छ त?
यसको उपलब्धि, हजुर, यसको उपलब्धिहरू त अब क्रमशः हुँदै नै छ, यसको उपलब्धिहरू हुँदैछ, देखिँदै गएको छ।
हामी मनाइरहन्छौँ। हजुर, देखिँदै गएको छ। यसलाई अझ निरन्तर रूपमा हामीले मनाउँ।
अझ निरन्तर रूपमा गरेर चाहिँ अब तपाईँको जस्तो रेडियो नेपाल भयो होइन, नेपाल टेलिभिजन जहाँ चाहिँ नि अब नेपालभरि पुग्छ, अरू पनि प्रचार प्रसारको चाहिँ नि अब मिडियाहरू भनौँ न, उहाँहरूले पनि प्रचार गर्नु चाहिँ एकदम आवश्यक छ। प्लस चाहिँ नि स्वास्थ्य संस्थामा सबै स्वास्थ्य कर्मीहरूले चाहिँ नि यो बताइराख्नु एकदम जरुरी छ। हामीले यो स्तनपान भनेर एक हप्ता मात्रै मनाउने कुरै होइन, यो चाहिँ नि हर पल हर क्षण चाहिँ नि मनाउनु पर्ने हुन्छ। यसको जब एउटा आमा सुत्केरी हुन्छन् होइन, नवजात शिशुलाई चाहिँ नि उनले चाहिँ नि जन्म दिन्छन्, त्यतिखेर झन् भन्ने हो। हुन त गर्भावस्थादेखि नै हामीले चाहिँ सम्झाइ बुझाइ गरी नै राख्नुपर्ने हुन्छ। झन् जन्मिसकेपछि त इम्पोर्टेन्स पनि भनिराख्ने र उनलाई चाहिँ नि एकदमै सपोर्ट पनि चाहिरहेको छ कि एउटाले मात्रै होइन, डाक्टर, नर्स, त्यहाँ काम गर्ने स्वास्थ्य कार्यकर्ता, परिवारका सदस्यहरू सबैले समर्थन गर्यो भने मात्रै आमाले चाहिँ दुध खुवाउँछिन् होइन।
हजुर, एउटा त्यो बच्चा हामी सबैको साझा सम्पत्ति हो, किनभने त्यो एउटा व्यक्तिको घरको होला होइन, तर त्यसले भोलि राष्ट्रलाई नै केही दिन्छ, तसर्थ समाजलाई नै केही दिन्छ, तसर्थ त्यो बच्चा हामी सबैको साझा हो र यसलाई राम्रो बनाउनका लागि हामी सबैले नै यो विश्व स्तनपान दिवसमा सहभागी बन्नुपर्छ।
त्यो हजुर, साझा सम्पत्ति, हजुर हजुर, हो, हजुर, हो, हजुर,
यो 7 दिन मात्रै मनाएर हुने कुरा होइन, हरेक दिन मनाउनुपर्छ, 365 दिन नै मनाउनुपर्छ भन्ने कुरा यहाँले उल्लेख गर्नुभयो।
हो हो। त्यसमा चाहिँ अब पहिलो चरणमा चाहिँ जनचेतनाकै कमी हुन्छ नि त।
हजुर
पहिला त चेतनै हुनु पर्यो होइन, त्यसपछि बल्ल व्यवहारमा चाहिँ परिवर्तन ल्याइन्छ नि त।
हजुर हजुर हजुर, यस्ता दिवसहरूले जनचेतना जगाउने काम गरिरहेको छ।
चेतना चाहिँ जगाउन चाहिँ नि काम चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ।
हजुर, अब कतिपय अवस्थामा स्तनपान गराउन नजानेर पनि आमाहरूले जस्तो बच्चाको कहिले कानतिर जाने, दुध कानमा गएर कान पाक्यो भनेको पनि हामी सुन्छौँ। स्तनपान गराउने खास केही तरिकाहरू त्यस्तो केही हुन्छ डाक्टर साहब? अथवा कति समय गराउने, 1 वर्ष गराउने कि 2 वर्ष गराउने कि, स्तनपानको खास समय कति हो र कसरी गराउने, यसबारे पनि अलिकति बताइदिनुहोस् न।
हजुर, हो। अब स्तनपानको समय भन्नाले चाहिँ अब स्तनपान दुध चाहिँ नि कस्तो किसिमको हुन्छ त होइन, आमाको दुध चाहिँ नि कस्तो किसिमको हुन्छ त, दुई प्रकारको हुन्छ है। एउटा चाहिँ नि फोर मिल्क अगाडि आउने दुध भनिन्छ, जुन दुधमा चाहिँ पानीको मात्रा बढी हुन्छ, त्यही भएर चाहिँ नि बच्चालाई चाहिँ 6 महिनासम्म पानीको पनि आवश्यकता पर्दैन भनेको हो होइन।
हजुर
त्यो चाहिँ सुरुमा चुस्दाखेरि नै त्यो पानीको मात्राको दुध आउँछ, त्यसलाई चाहिँ फोर मिल्क भन्छ। अनि पछाडिपट्टि आउने हाइन्ड मिल्क, जुन चाहिँ हाइन्ड मिल्क छ पछाडिपट्टि आउने दुध हो, त्यो चाहिँ नि लास्टमा आउने दुध हो। त्यसमा चाहिँ के हुन्छ त, हाम्रो चिल्लो पदार्थ होइन, अनि त्यसपछि पोषणहरू, अरू न्युट्रिसनहरू चाहिँ सबभन्दा लास्टमा आउने दुधमा हुन्छ। त्यस कारणले यो सबै एकपट्टिको दुध निखार्नु पर्ने हुन्छ कि आमाले पूर्ण रूप। त्यति गर्नलाई चाहिँ अब सुरु सुरुमा त 15 मिनट एकपट्टिको दुध खुवाउनै पर्ने हुन्छ। 15 मिनटसम्म चाहिँ राम्रोसँग बच्चाले चुस्यो भने दुध चाहिँ नि सम्पूर्ण रूपमा चाहिँ खाली हुन्छ, मतलब त्यो स्तन चाहिँ नि खाली हुन्छ।
हजुर
खाली भइसकेपछि अर्को के फाइदा भयो त, फेरि हाम्रो दिमागले ल है अब चाहिँ फेरि दुध चाहिन्छ भनेर चाहिँ दिमागले चाहिँ हर्मोन निकाल्छ है। दिमाग पिट्युटरी ग्ल्यान्ड भन्ने हुन्छ, त्यसले हर्मोन प्रोल्याक्टिन भन्ने हर्मोन निकाल्छ। जसरी हामीले इनारको पानी छ नि, इनारको पानी हामीले तान्यौँ होइन, होइन यो हिउँदमा चाहिन्छ यसलाई तान्दिनँ म संरक्षण गरेर राख्छु भन्दा बढ्छ?
हजुर, बढ्दैन।
बढ्दैन। त्यस्तै हो, आमाले पनि दुध खुवाएर दुध चाहिँ खाली गराइसकेपछि फेरि दुध आउँछ, फेरि दुध बनाउँछ हाम्रो शरीरले, फेरि दुध बनाउँछ। त्यस कारणले गर्दाखेरि पुरा रूपमा पूर्ण रूपमा खाली हुन्जेल बरु कसै कसैको बढी पनि दुध आउन सक्छ। त्यस्तो बढी छ भने एकचोटि खुवाउँदा एकपट्टि अगाउने बच्चाहरू त्यति धेरै दुध प्रोडक्सन गर्ने आमाहरू पनि हुन्छन् कि। त्यसैले चाहिँ एकपटकमा बरु एकैपट्टिको खुवाउने, एकपट्टि थोरै अगाडिको दुध खुवाउने, अर्कोपट्टिको गर्दाखेरि के हुन्छ त, बच्चाको तिर्खा मात्रै मेटिन्छ अनि 15-20 मिनटपछि फेरि बच्चा रुन थाल्छ, पोषण पनि पुग्दैन। त्यसकारण पूर्ण रूपमा उसलाई चाहिँ सम्पूर्ण दुध खानको लागि चाहिँ 15-15 मिनट गरेर आधी घन्टा, आधी घन्टा बढी चाहिँ खुवाउनलाई म एकदमै सल्लाह दिन्न, किनभने त्यतिखेर के हुन्छ त सुत्केरी आमा एकदम थकाइ लागेको हुन्छ होइन, उनीहरूलाई पनि रेस्ट चाहिन्छ।
हजुर
अनि बच्चा जुन छ पेटमा हुँदा त 20-22 घन्टा सुतेको हुन्छ, जन्मिने बित्तिकै पनि उसले चाहिँ 20 घन्टा जति सुत्नुपर्ने हुन्छ। त्यस कारणले उसले उठा अब 2-3 घन्टामा चाहिँ 2-3 देखि 3 घन्टाको ग्यापमा चाहिँ हामीले दुध खुवाउनु पर्ने हुन्छ। दुध खुवाएपछि बिचमा सुत्नु पर्यो, उसलाई पनि घन्टा घन्टामा घरिघरि उठायो भने उसको निन्द्रा पनि डिस्टर्ब हुन्छ, बढ्दा पनि बढ्दैन। त्यस कारणले बरु 2-3 घन्टामा दुध चाहिँ आधी घन्टासम्म मजाले खुवाएर ढकार दिलाएर बच्चालाई सुताएको एकदम राम्रो हुन्छ।
हजुर
भनेपछि समग्रमा बुझ्नु पर्यो हामीले 20 देखि 30 मिनटसम्म दुवैपट्टिको दुध चाहिँ खाली गर्ने गरी खुवाउने।
हजुर हजुर
अब अर्को एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो, एउटा चाहिँ नि के भन्नुभयो त तपाईँले तरिका होइन, तरिका आसन र अब तरिका भन्ने हुन्छ होइन।
हजुर हजुर
त्यसमा शिशुको आसन चाहिँ कस्तो हुनुपर्छ भन्दा यो हाम्रो जुन छ यो कुइनामा बच्चाको चाहिँ घाँटी जस्तो यसले चाहिँ हामीले सपोर्ट पाउनु पर्यो होइन।
हजुर हजुर त्यसलाई सिरानी जस्तो बनाउनु।
अनि हजुर सिरानी जस्तो। अनि हाम्रो यो हत्केला हुन्छ, यो हत्केला चाहिँ बच्चाको चाहिँ नि पछाडिपट्टि जुन हुन्छ हाम्रो चाहिँ नि बटक भनौँ न, त्यसमा चाहिँ सपोर्ट हामीले राम्रोसँग अडेस दिनुपर्ने हुन्छ, अडेस दिनुपर्ने हुन्छ है।
हजुर हजुर हजुर
दुइटै हातले सपोर्ट दिन पनि सकिन्छ, एउटा हातले मात्रै दिन पनि सकिन्छ, तर राम्रोसँग सपोर्ट पाउनु पर्यो होइन। अनि बच्चा चाहिँ नि फेरि आमा यता छ, बच्चा उतापट्टि फर्किएको हुन भएन, बच्चा पुरा रूपमा आमातिर फर्किएको हुनुपर्ने हुन्छ है। अनि यसको मतलब बच्चाको पेट र आमाको पेट टाँसिएकै हुनुपर्छ होइन, टाँसिएको एकदमै नजिकै चाहिँ नि संसर्ग हुनु पर्यो होइन, छालासँग छाला कन्ट्याक्ट गरेको हुनु पर्यो।
हजुर हजुर
भनेपछि दुईवटा भयो। अनि अर्को चाहिँ एउटा चाहिँ एउटै सिधा लाइनमा हुनुपर्छ, बच्चाको टाउको यतातिर बटारिएको, जिउ यतातिर बटारिएको हुन भएन, एकैतिर चाहिँ एलाइन भएको हुनुपर्छ है त। त्यो तरिका चाहिँ एकदमै महत्त्वपूर्ण छ।
हजुर
अब अर्को चाहिँ शिशुको मुख र स्तन चाहिँ के हुनुपर्छ भन्दा शिशुको मुख जहाँ हुन्छ त्यो चाहिँ आमाको जुन दुधको मुन्टा हुन्छ नि त्यसको एउटै लेभलमा हुनुपर्छ क्या, तल पनि होइन माथि पनि होइन, एउटै लेभलमा हुनुपर्ने हुन्छ है, एउटै लेभलमा हुनुपर्छ।
हजुर
अनि त्यो दुधको मुन्टा चाहिँ नि बच्चाको ओठमा लगाएपछि बच्चाले के गर्छ त नेचुरली नै यो भगवान्ले नै दिएको प्रोसेस हो, उसले मुख आँ गर्छ होइन, उसले चाहिँ खोज्छ, दुधको मुन्टा खोज्छ।
हजुर हजुर
मुख आँ गरेपछि त मुख त ठुलै भइहाल्छ होइन।
हजुर
अब कसै कसैले भन्नुहुन्छ मेरो दुधको यो मुन्टा एकदम ठुलो छ डाक्टर साहब, यसले चाहिँ नि मुखभित्रै अटाउँदैन, त्यो बिल्कुल हुँदै होइन, किनभने आँ गरेपछि त्यो दुधको मुन्टाभित्र गइ नै हाल्छ है।
हजुर
अनि त्यसपछि दुधको मुन्टा वरिपरिको जुन कालो भाग हुन्छ त्यसलाई एरियोला भनिन्छ इङ्ग्लिसमा, कालो भाग होइन, त्यो पनि भरसक चाहिँ बच्चाको मुखभित्रै हुनुपर्छ।
हजुर हजुर
किनभने दुधको मुन्टा भनेको चाहिँ नि धारा जस्तै हो, ट्याङ्की भनेको चाहिँ त्यो चाहिँ नि के हो त तपाईँको एरियोला कालो भाग हो होइन।
हजुर
त्यहाँभित्र चाहिँ दुधको चाहिँ ग्रन्थीहरू आएर चाहिँ नि त्यो सानो सानो पाइप जस्तो भएर चाहिँ नि त्यहाँ दुध दिने काम गर्छन्, त्यहाँ चुस्यो भने बल्ल दुध आउँछ है। भनेपछि के भयो त मुखको त्यो कालो कालो भाग पनि तलको भन्दा माथि ठुलो छ भने त्यो कालो भाग ठुलो छ भने तलको कालो भाग चाहिँ पूर्ण रूपमा मुखभित्र हुनु पर्यो, माथिको चाहिँ अलिकति कालो देखिन सकिन्छ। अब कसै कसै आमाहरूको सानो सानो नै हुन्छ कालो भाग, सबै मुखभित्र जानु पर्यो होइन। त्यसको लागि के हुनु पर्यो त मुख त पूर्ण रूपमा चाहिँ खुला भएको हुनुपर्छ होइन।
हजुर
अनि हाम्रो ओठ चाहिँ नि दुइटा, अब तल्लोपट्टिको ओठ चाहिँ नि फेरि कसै कसैले के गर्छ त बच्चाले नजान्दाखेरि पनि तल्लोपट्टिको ओठै चुसिदिन्छ के, दुध चुस्नुभन्दा तल्लोपट्टिको ओठ चुसिदिन्छ अनि दुध खाएको हुँदैन। त्यस कारण तल्लोपट्टिको दुध चाहिँ बाहिर त्यो ओठ बच्चाको ओठ चाहिँ बाहिरतिर निस्किएको हुनुपर्छ, त्यो भएर सजिलो हुन्छ है। अनि यो बच्चाको चिउँडो जुन छ त्यो चिउँडोले चाहिँ आमाको दुध छोएको हुनुपर्छ। यति चारवटा कुरा चाहिँ विचार गऱ्यो भने त्यो एकदम राम्रो भयो है। आसन पनि भयो, जुन एट्याचमेन्ट हुन्छ त्यो पनि भयो। भरसक चाहिँ नि दुध बसेरै खुवाएको राम्रो हो, तर तपाईँले भन्नुभयो दुध चुहेर चाहिँ कान पाक्ने रोग, त्यस्तो चाहिँ हुँदैन। सुतेर पनि आमाले खुवाउन सक्छिन्, सुतेर पनि खुवाउन सक्छिन् अलिकति।
हजुर अलिकति हातको सिरानी दिने हुनाले अलिकति ठाडो जस्तो चाहिँ हुने भयो होइन?
हजुर हजुर अलिकति हो, त्यही अघि मैले भनिहालेँ नि, जुन चाहिँ नि स्तनको जुन चाहिँ नि लेभल छ त्यही लेभलमा चाहिँ बच्चाको मुख हुनुपर्छ भने त अलिकति स्तन त माथि नै हुन्छ होइन।
हजुर हजुर हजुर
सानो बच्चालाई अब ढाडदेखि माथि सिरानीको सपोर्ट अथवा हातको सपोर्ट गरेर ल्याउनु पर्यो होइन। त्यस्तो धेरै दुध कानमा बग्ने गरी पनि आउँदैन होइन, त्यो चाहिँ नि त्यस्तो हुँदैन।
हजुर हजुर
आमा जब कमजोर छिन्, बिरामी भएकी छन्, थकाइ लागेको छ भने उनले सुतेर पनि खुवाउन सक्छिन् है।
हजुर खुवाउने कुरा चाहिँ सुतेर बसेर सकेसम्म बसेर खुवाउँदा राम्रो भयो, तर सुतेर खुवाउँदा पनि आपत्ति भएन।
यो चाहिँ सन्देश चाहिँ भयो। बसेर पनि सक्यो, हजुर, सकेसम्म बसेर सुतेर खुवाउँदा पनि कुनै आपत्ति छैन।
अहिले यहाँले भन्नुभएको आसन गरियो भने त्यसले चाहिँ बच्चालाई पनि आमालाई पनि दुवैलाई फाइदा पुग्ने कुरा उल्लेख गर्नुभयो।
हजुर, दुवैलाई फाइदा पुग्छ। हजुर
अब हामी हाम्रो संवादको अन्त्य अन्त्यतिर आइसकेका छौँ, किनभने निर्धारित समयभित्र बस्नुपर्ने।
हजुर
हुनाले अब हामी हाम्रो संवादको अन्त्यतिर आइसकेको यो अवस्थामा यहाँले अलिकति पोलिसीका कुराहरू पनि थोरै ल्याउनु भएको थियो।
हजुर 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 हो,
अब स्तनपान सप्ताह मनाइरहेको यो सन्दर्भमा यसलाई अझ प्रभावकारी बनाउनका लागि, स्तनपानको कार्यलाई अझ सहज बनाउनका लागि एउटा व्यक्ति, घर, परिवार, समाज, सरकारसम्मको भूमिका होला। अब यसमा कस कसले के के गर्यो भने यो स्तनपानको कुरालाई हामी अलि व्यवस्थित राम्रो बनाउन सक्छौँ होला, कस कसले के के गरिदियो हुन्थ्यो भन्ने लाग्छ?
हजुर हो हो।
यहाँ कान्ति बाल अस्पताल जस्तो नेपालको एउटा धेरै नेपाली, सबै नेपालीले आशा र विश्वास गरेको अस्पतालमा यति लामो झन्डै झन्डै 26-27 वर्षको अनुभव सँगालिसक्नु भएको छ होइन?
हजुर हजुर हो।
यहाँको अनुभवले के भन्छ, कस कसले के के गरिदियो हुन्थ्यो भन्ने लाग्छ यहाँलाई?
अब यो स्तनपानको लागि आमालाई चाहिँ नि सबैजनाले समर्थन गर्नु पर्यो है। दुध खुवाउनको लागि सबैले चाहिँ नि के भन्ने इन्करेज, उनलाई चाहिँ प्रोत्साहित गर्नु पर्यो, त्यसमा चाहिँ मुख्य भूमिका चाहिँ श्रीमान र सासु आमा होइन, सासु आमा, अब ससुरा, नन्द, आमाजू सबैजनाकै हुन्छ होइन, तर मुख्य रूपमा चाहिँ श्रीमान र हामी चाहिँ सासु आमा भन्छौँ होइन।
हजुर।
सासु आमा उहाँको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। उहाँले चाहिँ नि आमालाई चाहिँ नि ढाडस दिने होइन। कति चाहिँ नि हुन्छ नि त अब आमा भर्खरको नयाँ, अब अहिलेको जमानामा एउटा बच्चा पाउँछ मान्छेले, मुस्किलले दुईवटा बच्चा पाउँछ होइन।
हजुर।
अब एउटा बच्चा त सधैँ नयाँ हुन्छ, आमालाई डर भइराखेको हुन्छ, मेरो दुध पुगेको छ कि छैन, मेरो दुध राम्रो छ कि छैन भन्ने उनलाई चाहिँ एकदमै डरै डर भइराखेको हुन्छ कि। अब हामी स्वास्थ्यकर्मीले के गर्छौँ त, एकचोटि जान्छौँ हामी सम्झाउँछौँ, तर त्यो मात्रै पुग्दैन कि उहाँलाई त कन्टिन्युस नै सपोर्ट चाहिन्छ। अब कति मैले सुनेको छु होइन, अब धेरै नै एक्सपिरियन्स भइसक्यो। अब कसैले आएर चाहिँ तेरो दुधै आउँदैन, तेरो दुधै खराब छ भनेर त्यसरी डिस्करेज पनि गर्नुहुन्छ है।
हजुर।
त्यो चाहिँ नि एकदमै बिल्कुलै राम्रो होइन। अब बच्चाहरू कोही कोही रुन्छन् दुध खान सक्दैन, हे आमाको दुध राम्रो भए पो बच्चा पनि सन्तोषी हुन्छ भनेर पनि उहाँहरूले दोष लाउनुहुन्छ। त्यो कुरा बिल्कुल हुँदै होइन।
हजुर।
बरु उनलाई चाहिँ नि आराम दिने, पोसिलो खानेकुराहरू दिने होइन, तिम्रो दुध आउँछ तिमी नडराऊ। अनि अर्को एकदम इम्पोर्टेन्ट कुरा है, अब तपाईँ पछि सोध्नुहुन्छ कि सोध्नुहुन्न, दुध चाहिँ आउन प्रोत्साहन गर्ने कुरा के के छन् भन्दाखेरि चाहिँ निर्धक्क हुने, आत्मविश्वास हुने, सबैको सपोर्ट पाउने, त्यस्तो गर्यो भनेदेखि चाहिँ दुध आउँछ होइन। दुधै नआउने कुराहरू अर्को के छ भने एकदम तनावमा आमा एकदम तनाव छ, आत्मविश्वास कमी छ, आमा एकदम कमजोर भएकी छन्। अनि आमाले अर्को भन्नुपर्ने कुराहरू जाँड रक्सी चुरोट होइन, जाँड रक्सी चुरोट खाएकी छन्। अनि अरू पनि छ, अहिले एकदमै बढी नै छ, हामीले फ्ल्यास नगरेको मात्रै हो। यो सब्सटेन्स एब्युज जुन लागु पदार्थ छ नि, त्यो लागु पदार्थ खाने आमाहरू पनि छन् होइन।
हजुर। हजुर।
त्यो लागु पदार्थ तिनीहरूले चाहिँ दुध आउनै आउँदैन है, त्यो आउँदै आउँदैन। त्यस कारणले गर्दाखेरि त्यस्तो कुराहरूलाई चाहिँ एभोइड गर्नु पर्यो, सान्त्वना दिने, जुन पोजिटिभ उ गर्ने होइन, त्यो कुरा चाहिँ जुन मायालु वातावरण हुने, त्यो त परिवारले मिलाउनु पर्यो नि।
हजुर।
स्वास्थ्य कर्मचारी, डाक्टर, नर्सले त परिवारलाई त गर्न सक्दैन, हामीले त सम्झाउने बुझाउने हो, तर रियल लाइफ 24 our त परिवार हुन्छ, परिवारको यसमा चाहिँ मुख्य भूमिका हुन्छ होइन।
हजुर। हजुर।
अब अघि मैले भनिहालेँ, अब जस्तै कि अब के भन्ने हस्पिटलमै चाहिँ के छ अहिले 14 हप्तासम्म चाहिँ नि बिदा दिन्छ होइन, तर हाम्रो पूर्ण स्तनपान त भएन, 14 हप्ताले 6 महिनासम्मको लागि मात्रै पूर्ण स्तनपान भनिन्छ। अब त्यतिखेर बिदाको व्यवस्था मिलाउने, पेड लिभ त्यो पनि होइन, किनभने पेड पैसा दिएन भने त त्यति मजा भएन नि होइन।
हजुर।
त्यो पैसा दिने चाहिँ अब नीति चाहिँ हामीले परिवर्तन गर्नु पर्यो, किनभने अहिले 14 हप्ता पनि किन दिएको भने यो हाम्रो अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO भन्छ, त्यसको घोषणापत्रमा साइन गरेको भएर नेपालले त्यो 14 हप्ता दिएको हो होइन।
हजुर।
तर WHOले हाम्रो विश्व स्वास्थ्य सङ्गठनले 6 महिना नै भनेको छ, त्यो प्रोसेस चाहिँ हाम्रो सरकारले सुन्नु पर्यो है।
हजुर।
अनि अर्को इम्पोर्टेन्ट कुरा के छ भने अब अहिले अघि मैले भनिसकेँ, कामकाजी महिलाहरू धेरै छन्, किनभने पुरुषले मात्रै काम गरेर त घर चल्दैन होइन, महिलाले पनि गर्नै पर्यो।
हजुर।
त्यसकारण जुन ठाउँ जुन कार्यालयमा उनी चाहिँ कार्यरत छन् त्यहाँ चाहिँ नि एउटा चाहिँ नि स्तनपान कक्ष हुनु पर्यो र दुध खुवाउनको लागि ब्रेक दिनु पर्यो, त्यो एकदम इम्पोर्टेन्ट छ। र सबै साथीभाइहरू भनौँ न उसले सहयोग गर्नु पर्यो, कतिको लागि हो र 6 महिनाको लागि हो, त्यसपछि त अरू ठोस कुराहरू पनि खान्छ।
हजुर। हजुर।
अनि दुध खुवाउने क्रम कन्टिन्यू 2 वर्षसम्म एटलिस्ट चलाउने नै भनेको छ, त्यो राम्रै कुरा हो, त्यसपछि पनि खुवाउन सकिन्छ। तर 6 महिना चाहिँ त्यति चाहिँ त धैर्य धारण गर्नु पर्यो, किनभने एउटा दुईवटा बच्चा हुन्छ, कति पो हो र, त्यो चाहिँ गर्नुपर्ने हुन्छ।
हजुर। हो नि। फेरि त्यो बच्चा भोलि राष्ट्रकै लागि हो होइन?
हो, त्यो बच्चा भोलि राष्ट्रकै लागि हो, हो त्यो हो होइन।
देख्दा एउटा घरको परिवारको एउटा आमाले पाएको हो सुरुमा छोरो जस्तो छोरी जस्तो माने पनि हो।
तर साइकल हुन्छ नि त, अब साइकल हुन्छ होइन, तपाईँ आज यहाँ कर्मचारी हुन्छ, बिहा गरेको छैन, बच्चा छैन, भोलि त हुन्छ होला नि होइन, त्यो त अरू अहिले भइरहेको छ नि।
हजुर, हो।
त्यसकारण त यो त कन्टिन्युस चेन हो, त्यसकारण सपोर्ट गर्नु पर्यो। मुख्य रूपमा चाहिँ मैले त्यो बिदा एक्सटेन्सन गर्ने र वर्क प्लेसमा पनि उनीलाई दुध खुवाउने र ब्रेस्ट मिल्क फिडिङको लागि एटलिस्ट भन्यो भने कति 8 घन्टाको पिरियड हुन्छ, हामीले दुईचोटि दिए त भइ नै हाल्यो नि, 3 घन्टामा अब आधी घन्टा आधी घन्टाको लागि उनलाई चाहिँ ब्रेस्ट फिडिङको मौका दिनुपर्ने हुन्छ।
हजुर। हजुर, अवश्य पनि अहिले डाक्टर साहबले भन्नुभएका कुरामा सबैको ध्यान जाओस्, किनभने एउटा बालक भोलि राष्ट्रको लागि ऊर्जावान व्यक्तित्व बन्न सक्छ, उसले राष्ट्रलाई केही दिन्छ, समाजलाई केही दिन्छ। यदि ऊ सानै अवस्थामा स्तनपानबाट वञ्चित भयो भने ऊ विभिन्न रोगको शिकार बन्न सक्छ, भोलि राज्यले नै उसलाई हेर्नुपर्ने अवस्था आउन सक्छ।
हो
तसर्थ यो गम्भीर कुरामा सबैको ध्यान जान सकोस्, राज्यले नीति बनाउने कुरामा पनि नीति बनाउन सकोस्। श्रीमान, सासुआमा, यहाँले भन्नुभयो घर परिवारको जो जो संलग्न व्यक्तित्व हुनुहुन्छ उहाँहरूले चाहिँ कमसेकम गर्भवती महिलाहरू होइन, गर्भवती भएदेखि अब सुत्केरी पछिको यो अवस्थासम्म, बच्चा सानो हुँदासम्म एउटा महिलालाई, एउटा आमालाई सधैँ साथ दिने गरौँ, प्रोत्साहन दिने गरौँ। यहाँले भने चाहिँ प्रोत्साहनले पनि धेरै कुराहरूमा सकारात्मक प्रभाव पार्छ।
हो,
अब मैले सोध्नुपर्ने, उठाउनुपर्ने विषयहरू धेरै थिए, किनभने यो छोटो बसाइमा सबै कुराहरू मैले उठाउन खोजेका विषयहरू पनि उठाउन सक्ने परिस्थिति रहेन।
हजुर हजुर, हो हो हो।
अब हामी संवादको अन्त्यतिर पुगिसक्दा डाक्टर साहबले मैले सोध्न नभ्याएको र यहाँले भन्नै पर्ने केही कुराहरू छन् कि डाक्टर साहब अन्तमा?
अब सोध्न त अब प्रायः त सोधि नै सक्नुभयो होइन।
हजुर।
अब हामीले एकदम सारांशमा के बुझ्ने त भन्दाखेरि हाम्रो दुध स्तनपान भनेको के हो त? मानव अधिकारै हो नि त, यो बच्चाको अधिकार हो, यो आमा र बच्चाको अधिकार हो। यो अधिकारलाई हामीले चाहिँ के गरौँ त, हामीले चाहिँ मान्यता दिउँ होइन, यसलाई चाहिँ प्रवर्धन, संरक्षण र समर्थन गरौँ है। त्यस कारणले चाहिँ हाम्रो स्वस्थ समाज निर्माणलाई यसले चाहिँ भूमिका खेलोस् र आमाले चाहिँ 6 महिनासम्म दुध खुवाउन मौका पाउन् र बच्चाले पनि दुध खाने मौका पाओस्। त्यसपछि गएर चाहिँ हरेक कार्यालय, सङ्घ संस्थाहरूमा चाहिँ नि जुन वर्किङ मदरहरू हुन्छन् उनीहरूलाई साथ र सपोर्ट चाहिँ नि पाओस् र गभर्मेन्टले चाहिँ 6 महिनासम्मको लागि चाहिँ सुत्केरी बिदाको चाहिँ व्यवस्था गरियोस्। मेरो चाहिँ यो चाहिँ यसमा चाहिँ एकदमै जोरदार मागै छ।
हजुर। हजुर डाक्टर साहब, महत्त्वपूर्ण समय र विचार आम समुदायका लागि रेडियो नेपाल मार्फत दिनुभयो।
हजुर,
यो समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मलाई यो मौका दिनुभयो। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो सबै गाउँ घर दूर दराजको आमा, दिदीबहिनी, दाजुभाइ सबैसम्म चाहिँ यो संवाद पुगोस् र यसको चाहिँ नि केही न केही भए पनि यो हाम्रो देशले चाहिँ फाइदा लिन सकोस्।
हजुर।
यसको लागि धेरै धेरै धन्यवाद छ। मेरो संवाद चाहिँ नि यहाँसम्म पुर्याइदिनु भएकोमा तपाईँलाई चाहिँ नि मुरी मुरी धन्यवाद छ।